नेपाल राष्ट्र बैंकमा गभर्नर पद खाली भएको 16 दिन बित्दा समेत सरकारले नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। चैत 11 गते अर्थमन्त्री विष्णु पौडेल नेतृत्वमा 3 सदस्यीय गभर्नर सिफारिस समिति बने पनि समितिले अहिलेसम्म नाम सिफारिस समेत गर्न सकेको छैन। गभर्नर सिफारिस समितिले आर्थिक, मौद्रिक तथा वाणिज्य क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्ति तथा डेपुटी गभर्नरबाट 3 जनाको नाम सिफारिस गर्न सक्ने राष्ट्र बैंक ऐनमा उल्लेख छ। सरकारले भने गभर्नर नियुक्तिको गृह कार्य भइरहेको दावी गरेको छ। सिफारिस समितिका संयोजक मन्त्री पौडेलले कान्तिपुरसँग कुरा गर्दै उपयुक्त समयमा बैठक बसेर सिफारिस गर्ने र योग्य तथा सक्षम व्यक्ति गभर्नर बन्ने दावी गर्नुभयो। तर सिफारिस समितिले सिफारिस गर्नु अघि नै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति भएको सार्वजनिक भइसकेको छ। यसले सिफारिस समितिकै औचित्यमाथि नै प्रश्न उठेको छ। हालसम्म सिफारिस समितिको औपचारिक बैठक बस्न समेत सकेको छैन। उता सत्तारूढ दलका शीर्ष नेताको ग्रीन सिग्नलपछि भट्टले राजीनामा दिइसक्नु भएको छ। तर उहाँलाई रोक्ने प्रयास अनुरूप सर्वोच्च अदालतमा रिट परेको छ। उक्त रिट 2 दिन यता हेर्न नभ्याइनेमा पर्दै आएको छ।